स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ ट्रेड टावर कम्पनी, त्यस्तै हाम्रो धरमखोला हाइड्रो पावर र माब्लिङ इनर्जी कम्पनीको भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नु अगाडि शिव शर्मा सरको कमेन्टलाई लिन्छु। सरले लेख्नुभएको थियो धरमखोला हाइड्रो पावरको रिजल्ट कहिले हुन्छ भनेर लेख्नुभएको थियो। मैले यसको बारेमा कुनै पनि भिडियो गराएको थिइनँ, किन भन्दाखेरि चाहिँ यो कम्पनीले त्यहाँ डेट सार्वजनिक गरेकै थिएन। त्यो कारणले गर्दाखेरि मैले धरमखोलाको बारेमा चाहिँ आइपिओ आउँदैछ भनेर भिडियो गराएको थिएन र यसको रिजल्ट चाहिँ आजै आउने कुरा थियो तर आएन। किन भन्दाखेरि चाहिँ अब यसको अझै पनि बाँकी कामहरू भएको कारणले गर्दाखेरि चाहिँ सायद यो कम्पनीको चाहिँ आइपिओको रिजल्ट नआएको हुनसक्छ। छिटै नै यो हप्ता चाहिँ अब यो कम्पनीको आइपिओ आउनेछ। यसको डेट फिक्स भइसके पछाडि म तपाईँहरूलाई जानकारी दिनेछु। सुरु गरौँ हाम्रो ट्रेड टावर कम्पनीको आज हाम्रो 17औं दिनको कारोबार रकमबाट। आज दिनभरिमा कम्पनीको सेयरमा 1,65,689 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 16,49,43,217 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै आज कम्पनीको सेयर ओपन हुने बेलामा 1031.60 पैसामा ओपन भएको थियो भने हाईमा पनि कम्पनीको सेयर 1031.60सम्म पुगेको थियो। त्यस्तै लोमा कम्पनीको सेयर 975सम्म पुगेको थियो। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले 15,484 किता बाई गरेको छ भने टप सेलमा पनि ब्रोकर नम्बर 58ले 11,510 किता सेल गरेको छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ 13 नम्बरको ब्रोकरले चाहिँ अहिलेसम्म यो कम्पनीको सेयर कारोबार भएदेखि 58 दिनसम्मको ब्रोकर होल्डिङ चाहिँ 13 नम्बरको ब्रोकरले चाहिँ 24,430 किता होल्ड गरेको छ। त्यस्तै 26 नम्बरको ब्रोकरले 21,124 किता र 41 नम्बरको ब्रोकरले 12,088 किता होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 0.55 देखिन्छ, जुन मैले हजुरहरूलाई भन्दै आएको थिएँ एकभन्दा माथि भएको राम्रो। जब यो घट्यो नि तब त कम्पनीको सेयर के भयो त बढ्न सकेन। त्यही कारणले गर्दाखेरि मैले भन्छु तपाईँलाई टप 10 ब्रोकरको net buy and sell ratio चाहिँ एकभन्दा माथि भयो भने कम्पनी चाहिँ अलिक स्ट्रङमा छ भन्ने बुझिन्छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा आज 53,000सम्मको बाई डिमान्ड आएको थियो र आज हजुरहरूको 17 दिनमा चाहिँ कम्पनीको सेयरले चाहिँ माइनस 7.90%ले माइनस सर्किट लगाएर पर किता तपाईँको 74.64 पैसाले घटेर कम्पनीको सेयर मूल्य 978सम्म पुगेको छ। र 17 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति गुमाउनु भयो अथवा कमाउनु भयो भन्दाखेरि चाहिँ आजसम्म होल्ड गर्ने लगानीकर्ताहरूको खातामा चाहिँ 9,780 रुपियाँ रहेको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 746 रुपियाँ चाहिँ लस बेहोर्नु परेको छ। त्यस्तै 17 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन 36,13,600 कितामा चाहिँ अहिलेसम्म कारोबार भएको कम्पनीको सेयरमा चाहिँ 11,32,852 किताको चाहिँ के भएको छ त कारोबार भएको छ। त्यस्तै यहाँनिर एकजना सरले लेख्नुभएको थियो ट्रेड टावर कम्पनीको सेयर चाहिँ सर्किट पछाडिको चाहिँ भिडियो आएन भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई भनेको थिएँ 14 दिनसम्म चाहिँ घटेको कम्पनी ट्रेड टावर कम्पनी चाहिँ 15 दिनमा चाहिँ के भएको थियो 9.99%ले चाहिँ फेरि प्लस सर्किट लगाएर 1053मा पुगेको थियो। तर के भन्दा चाहिँ 14 दिनमा सप्लाई कति थियो भन्दाखेरि चाहिँ तपाईँको 3,86,000को सप्लाई थियो र 13 दिनको सप्लाई कति थियो त 2,85,000 सप्लाई थियो। जुन कति हुन आयो त यो चाहिँ तपाईँहरूको सप्लाई कतिमा आएको थियो त 1033मा आएको थियो होइन। र 14 दिनमा सप्लाई तपाईँको 1,04,000 किताबाट सप्लाई घटेर आइपिओ होल्डरले मात्र सेल गरे र बाई डिमान्ड बढ्यो, आइपिओ होल्डरले अब बढ्छ भनेर होल्ड गरे, त्यसको भोलिपल्ट के भयो त कम्पनी फेरि घट्यो होइन। र 16 दिनमा चाहिँ किनकि कम्पनीको सेयर चाहिँ के भयो त भन्दाखेरि चाहिँ किनेको 3 दिनमा चाहिँ तपाईँको अब खातामा आउँछ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ 2,85,000को सप्लाई आएर 3 दिन पछाडि कारोबार गर्न पाइने भएको कारणले गर्दाखेरि चाहिँ 1033सम्म कम्पनीको सेयर चाहिँ होल्ड गरेका लगानीकर्ताहरूले के गर्दा फेरि फाल्न थाले कि। तपाईँहरूले बुझ्नु भएन होला के भन्दाखेरि चाहिँ यहाँनिर किन त्यस्तो भयो भन्दाखेरि चाहिँ जुन कम्पनीले चाहिँ तपाईँहरूको यो बढिरहेको थियो होइन, त्यस पछाडि यहाँ भन्नुभएको छ कम्पनीको सेयरले सर्किट हान्यो। मैले तपाईँलाई भनेको थिएँ नि घट्छ कम्पनीको सेयर भन्दैन, तर के भयो कम्पनीको सेयर चाहिँ गएको तपाईँको 15 दिनमा चाहिँ के गर्यो कम्पनीले सर्किट हानिदियो होइन। 14 दिनसम्म घटेको कम्पनीले 15 दिनमा के गरिदियो सर्किट हानिदिएको थियो होइन। र लगानीकर्ताहरूले के गरे त्यो दिनमा चाहिँ होल्ड गरिदियो कि आइपिओ होल्डरले नै होल्ड गरे। जुन दिन सर्किट हान्यो नि त्यो दिन कम्पनीको सेयरमा त सप्लाई थोरै आएको हो नि त हाम्रो। त्यस पछाडि के भयो त्यसको भोलिपल्ट के भयो त सप्लाई फेरि बढ्न सुरु गर्यो होइन। र आज पनि बढ्यो, क्रमशः बढ्यो। किन भन्दाखेरि चाहिँ 960तिर 930तिर चाहिँ यो कम्पनीको ट्रेड टावर कम्पनीको सेयर किन्ने लगानीकर्ताहरूले कम्पनीको सेयर चाहिँ 1070 1080 पनि पुगेको थियो नि त बढेको बेलामा। त्यो बढेको बेलामा के गरे 960मा बाई गरेकाहरूले चाहिँ के गरे त 1080 पुग्दाखेरि त अथवा 70 पुग्दाखेरि त के भयो एक किताबमा 100 रुपियाँ आयो नि त। त्यो कारणले गर्दाखेरि सेल गर्न खोजे र यसरी कम्पनीको सेयर फेरि के गर्यो घट्न सुरु गर्यो। मैले तपाईँहरूलाई भनेको थिएँ कम्पनीको सेयरमा सप्लाई आउनु भएन कि।
कम्पनीको सेयरमा चाहिँ तपाईँको 15 दिनमा सप्लाई आएको थिएन, जम्मा हजुरको थोरै किताको कारोबार भएको थियो, हाम्रो 1 लाख समथिङ किताको कारोबार भएको थियो। तर त्यसको भोलिपल्ट र पर्सिपल्टबाट के भयो त फेरि सप्लाई बढ्यो र आज पनि बढेर 1,65,000 किताको सप्लाई आयो। यो कारणले गर्दाखेरि हाम्रो सजिलो ज्ञान होइन साथीहरूको पहिलो टार्गेट नै के थियो त 1000 पर किता थियो। यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई भनेको थिएँ कम्पनीको सेयर चाहिँ तपाईँहरूले अब बढेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ भनेर भनेको थिएँ। कतिपय साथीहरू अझै पनि सोध्नुहुन्छ होल्ड गर्ने कि सोल्ड गर्ने। अब मैले प्रत्येक भिडियोमा तपाईँलाई सोल्ड सोल्ड भन्दाखेरि त होल्ड गर्नेहरूले पनि कराउनुहुन्छ अरे, त्यही भएर तपाईँहरूले चाहिँ आफूले मिलाएर सोल्ड गर्नु होला। त्यस्तै आरजे पोखरेल सरले लेख्नुभएको थियो टिटिएल घट्छ भनेको बढ्यो त झन् भनेर लेख्नुभएको थियो, जुन आजभन्दा 4 दिन अगाडिको भिडियोमा। मैले त्यस पछाडि कुनै पनि भिडियो अपडेट ल्याएको थिइनँ, मैले ल्याउन खोजेको थिएँ। किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा मैले आज तपाईँहरूलाई घट्छ भनिदिन खोजेको थिएँ, तर मैले किन ल्याइनँ भन्दाखेरि चाहिँ लगानीकर्ताहरू जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि अब सामान्य कुराहरू त बुझ्न पऱ्यो नि त। कम्पनीको आइपिओमा 81 सप्लाई आयो फेरि बढ्यो अनि यस्ता सामान्य कुराहरू तपाईँहरू आफैले पनि अब बुझ्ने कोसिस गर्नुपर्छ। र राज पोखरेल सरलाई म के भन्छु भने हजुर चाहिँ एकदमै अब जे भए पनि सेयर बजारमा चाहिँ तपाईँ कारोबार गरिरहने मान्छेले पनि यस्तो सामान्य कुराहरू पनि सोध्नुहुन्छ भने म अरूहरूलाई कसरी बुझाउने होइन, किनभने आरजे पोखरेल सर पनि मेरो एकदमै पुरानो दर्शक साथी हुनुहुन्छ, उहाँले पनि अब सेकेन्ड इयरबाट कारोबार गरिरहन्छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यस्तो सामान्य कुराहरू भन्नुहुन्छ। अब कम्पनीको सेयर भोलि के हुन्छ, ट्रेड टावर कम्पनीको सेयर त अब के हुन्छ भन्दाखेरि चाहिँ 960मा जति पनि लगानीकर्ताहरूले बाई गर्नुभएको थियो नि, पहिले जति घटेको रेटमा बाई गर्नुभएको थियो नि, उहाँहरूले के गर्छन् भन्दाखेरि चाहिँ अब कम्पनीको सेयर बढ्न खोज्दाखेरि आइपिओ होल्डरले त होल्ड गरिदिन्छन् होइन, तर के हुन्छ किनेकै सेकेन्डरीबाट खरिद गरेकाहरूले अब बढ्न सुरु गर्दाखेरि के गर्छन् त उनीहरूले सेलिङ दिन्छन् क्या। यो कारणले गर्दाखेरि के हुन्छ सप्लाई आउने बित्तिकै त बायर के हुन्छ नि त हराउँछन्। तपाईँको बढ्दाखेरि हेर्नु न बायर कसरी बढेका थिए, अहिले घट्दाखेरि के भयो त बायर घटे होइन। यसरी चाहिँ आइपिओ होल्डरहरूसँग अझै पनि कम्पनीको सेयर चाहिँ धेरै नै होल्ड छ। जम्मा अहिलेसम्म तपाईँको अब 11,32,852 किताको कारोबार भएको छ अहिलेसम्म 17औँ दिनसम्म, जुन 36,13,600 कितामा भने पछाडि त अझै पनि आइपिओ होल्डरसँग त होल्ड छ। तर कम्पनीको सेयर घट्नुमा ठुलो हात के छ त अब भनेको चाहिँ सेकेन्डरीबाट किन्ने खेलाडीहरूले नै के गरेका छन् त 960मा किन्नेहरूले चाहिँ 1070-80तिर चाहिँ के गरेका छन् त अलिकति चाहिँ सेलिङ प्रेसर दिन खोजेको कारणले गर्दाखेरि कम्पनीको सेयरमा सप्लाई आएको छ। र धेरैजनाले चाहिँ विशाल बजार जस्तो 2000 3000 पुग्छ 5000 पुग्छ भनेर होल्ड गर्नुभएको छ, त्यहाँसम्म चाहिँ अहिले यो पुग्दैन। र यसको अदर सेक्टर भएको कारणले गर्दाखेरि पनि मैले तपाईँलाई भनिसकेको छु यो कम्पनीलाई चाहिँ तपाईँहरूले त्यति धेरै चाहिँ सोच्नु पनि पर्दैन। र हाम्रो अर्को कम्पनी रहेको छ माब्लिङ इनर्जी कम्पनीको सेयर चाहिँ। माब्लिङ इनर्जी कम्पनीको सेयर चाहिँ के छ त साउनको 26 गते आजदेखि यो कम्पनीले चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। भदौको 1 गतेसम्म चाहिँ कम्पनीको सेयरमा तपाईँहरू आवेदन दिन सक्नुहुन्छ। त्यस्तै स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडको पनि तपाईँहरूले 30 गतेबाट चाहिँ आइपिओ भर्न पाउनुहुन्छ। सम्पूर्ण साथीहरूले चाहिँ पैसाको म्यानेज गरेर राख्नु होला, किन भन्दाखेरि चाहिँ टाइममा आइपिओ भर्नुपर्छ। र यो कम्पनीको सेयरमा चाहिँ 12,48,900 किता चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ रु 100 रुपियाँको दरमा। मैले यसको बारेमा पनि सम्पूर्ण भिडियो पहिले नै बनाइसकेको थिएँ, फेरि पनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ आइपिओ भर्न नछुटाउनु होला भनेर एकचोटि तपाईँहरूलाई सम्झना दिलाइदिएको मात्र हो। र साथीहरू हाम्रो ट्रेड टावर कम्पनीको सेयर घट्नुको मेन कारण के भन्दा कम्पनीको सेयर चाहिँ घटेर जब घटेको थियो नि तपाईँहरूको हाम्रो गएको 2-3 दिन अगाडि घटेको थियो नि, त्यो घट्दाखेरि 940सम्म पनि आएको झरेको थियो कि माइनस सर्किट लगाउँदाखेरि 940मा किनेका लगानीकर्ताहरूले के गर्छन् त कम्पनीको सेयर बढेर फेरि 1090सम्म पनि पुग्थ्यो। यसरी चाहिँ के होइन सप्लाई दिएछन् के, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति चाहिँ चनाखो हुनुपर्छ है। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु होला, नबुझेका कुराहरूलाई कमेन्टमा कमेन्ट गर्नु।